नमस्ते आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा गडलीवुड स्टुडियो मार्फत यहाँहरू सबैलाई म नवीन दाहाल हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शकवृन्द, आजको प्रस्तुतिमा हामी खुसीको विषयमा चर्चा गर्नेछौँ। खुसी भन्नासाथ दुःख सम्झिन सक्छौँ हामी, अर्थात् दुःख सुख जीवनको एउटा पाटो हुन सक्छ। यो जीवनको एउटा पाटोभित्र अथवा जीवनभित्रका थुप्रै आरोह अवरोहभित्र दुःख र सुखले महत्त्वपूर्ण स्थान राखेकै हुन्छ। यो खुसी भन्ने शब्द सुन्नासाथ हामीले धेरै कुराहरूको स्मरण गर्न सक्छौँ, धेरै आधारमा खुसीको अनुभूति हुन सक्छ। यसर्थ यो खुसी भनेको के हो, कसरी खुसी रहन सक्छौँ, खुसीसँग रहने विभिन्न विषयमा आज हामी चर्चा गर्नेछौँ, छलफल गर्नेछौँ। यसको लागि आज हामीसँग रहनुहुनेछ ब्रह्माकमार विजयराज सिग्देल। सिग्देलजीलाई स्वागत गरौँ। विजयराजजी, यहाँलाई हामी धेरै धेरै स्वागत गर्दछौँ।
ओम शान्ति।
ओम शान्ति। आज हामी खुसी शीर्षकमा नयाँ दिग्दर्शन यो प्रस्तुतिमा छलफल गर्दैछौँ, चर्चा गर्दैछौँ। यहाँले देशका विभिन्न भागमा थुप्रै मानिसहरूलाई भेट्नुभएको छ, धेरै कार्यक्रमहरू गर्नुभएको छ, धेरै मानिसहरूका दुःख र सुखको अनुभूति यहाँले बुझ्नुभएको छ। कति मानिसहरू सुखी छन्, कति मानिसहरू खुसी छन् होला, हामी अनुमान गर्न त सक्दैनौँ, तर पनि यहाँले आम मानिसहरूलाई बुझ्नुभएको हिसाबले अनुभव के छ अहिलेसम्म, आम मानिसहरूलाई कसरी बुझिरहनु भएको छ, कति सुखी छन्, कति दुखी छन्, अवस्था के छ आम मानिसहरूको?
धन्यवाद नवीनजी, बडो गहिरो र यो मानवीय संवेदनासँग जोडिएको प्रश्न यहाँले निकाल्नु भएको छ।
हजुर।
अवश्य पनि समय समयको माग हुन्छ। अहिलेको समयमा भौतिक व्यवस्था सम्पूर्ण रूपमा हुँदाहुँदै पनि भौतिक सुविधाले मान्छेको मानसिक दुविधालाई चुसिराखेको अवस्था चाहिँ हो नै। भौतिक कुराको सम्पन्नताले नै खुसी हुन्छ भन्ने एउटा बुझाइ यहाँ नै सबैभन्दा ठुलो प्रश्न चिन्हवाचक लाग्यो। भौतिक सुविधाले मान्छेलाई कम्फर्ट दिन सक्छ तर ह्याप्पिनेस नदिन पनि सक्छ।
हजुर।
ह्याप्पिनेस र कम्फर्ट आपसमा फरक कुरा हुन्। अहिले हामीले देख्यौँ 21औँ शताब्दीमा भौतिक चौकाचौधले मान्छेलाई यति धेरै सुविधा उत्पन्न गरिदियो जसका कारणले गर्दा नजानिदो रूपले मानिस भौतिक कुरासँग जोडिँदै गयो।
हजुर।
आत्मिक सत्तासँग टाढिँदै जानाले मानिस दुखी भएको आभास भएपछि मैले समयको पुकारलाई ख्याल गरेर अहिलेको समयमा यहाँ नै हिट गर्दा ठिक हुन्छ भन्ने लागेर खुसीका विषयमा सबै जनता जनार्दनहरूसँग जाने, उहाँहरूसँगको आपसी स्नेहलाई नजिकबाट निहाल्ने, उहाँहरूको अवस्थालाई ख्याल गर्दै गर्दा अहिलेको सन्दर्भमा ह्याप्पिनेस हराउँदै गइराखेको महसुस गरेको नाताले सबैलाई जीवनमा खुसी बाँडौँ र खुसी बाँड्दै गर्दा आफै पनि खुसी हुने एउटा मनोविज्ञानसँग जोडिएको यो विधा भएको नाताले यो खुसी दिउँ र खुसी बाँडौँ भन्ने लागेर अहिले सेवामा उपस्थित भएको छु।
हजुर। के छ अहिले आम मानिसहरूको अवस्था कस्तो छ बुझ्दाखेरि?
बडो चासोको विषय छ। मान्छेलाई ह्याप्पिनेस साँच्चीकै भन्न नमिलेको तर व्यथा कथा चाहिँ साह्रै पीडादायक रहेछ जस्तो लाग्न थालेको छ। अहिले यहाँलाई थाहा छ प्राकृतिक प्रकोपले पानीको मूल सुक्दै गइराखेको छ।
हजुर, हो।
पानीको मूल सुकेको देख्दा देख्दै मैले देखेँ यो केवल पानीको मूल मात्रै होइन, मान्छेको मनको मूल पनि सुक्दै गइराखेको छ। त्यसैले नजानिदो रूपले खुसी रहने भन्ने विषय उच्चारण गरिदिने बित्तिकै मान्छेहरूको उपस्थिति ह्वात्तै बढेको देखेँ।
हजुर। हो।
मैले लामो समयसम्म यो तनाव व्यवस्थापनको कुराहरू गरिरहन्थेँ।
हजुर।
पछिल्लो दिनमा के लाग्यो भने तनावमा हुनु नै छैन, जानु नै छैन, जुन शब्दको उच्चारण गर्नु नै छैन, बरु तनावको ठिक सकारात्मक शब्द खुसीका विषयमा चर्चा गरौँ भन्ने एउटा इन्सपिरेसन भित्रबाट उत्प्रेरणा आयो र आम मानिसहरूलाई खुसी एउटा प्रसाद हो।
हजुर हजुर।
यो स्वाभाविक रूपमा ईश्वरीय सत्तासँग जोडिँदै जाँदा, आत्मिकतालाई नजिकबाट निहाल्दा र पुण्य कार्यमा जोडिँदै जाँदा सहज रूपमा यो फेरि फर्केर आउन सक्छ भन्ने लागेर खुसीका विषयमा चर्चा गर्दा धेरैको आशीर्वाद पो पाए जस्तो लाग्छ नवीनजी।
अघि यहाँले भन्दै गर्दाखेरि खुसीसँग सुविधा जोड्नु भएको थियो। मानिसहरू सुविधाले खुसी प्राप्त हुन्छ भन्ने अपेक्षा गरिरहेका हुन्छन् भन्नुभयो।
यही त बुझाइ फरक पर्यो। सुविधाले तपाईँलाई भौतिक रूपमा कम्फर्ट्स हुन सक्छ, तपाईँलाई धेरै कुराहरू सहजता लाग्न सक्छ, तर भौतिक कुरा र आत्मिक कुरा भनेको आकाश र जमिनका कुराहरू हुन्।
हजुर।
तपाईँ लाखौँ रुपियाँ पर्ने सोफामा बसिराखेको व्यक्ति हेर्दा बाहिरबाट हाइफाई एकदम सबै कुरा राम्रो लाग्ला, तर आन्तरिक रूपमा मुस्कुराउनै सक्नुहुन्न। मुस्कुराउनको लागि तपाईँलाई रिजन र सिजन चाहिन्छ, एउटा पर्व चाहिन्छ, विशेष अवसर चाहिन्छ। यसको मतलब we are in condition, हामी कन्डिसनल ह्याप्पिनेसमा छौँ।
खुसी नै कन्डिसनल भएपछि, सशर्त खुसी भएपछि त्यो मानिस सानो कुरा शर्त पुरा नहुने बित्तिकै दुःखी भइहाल्दो रहेछ।
यस्तो अवस्थामा रहेका मानिसहरूलाई फेरि सुखी बनाउन सकिन्छ र त्यसैमा अभ्यस्त भइसकेका मानिसहरूलाई?
हेर्नुहोस्, अवसर र विकल्प दिएपछि मान्छेको मन हो तुरुन्तै फर्किहाल्छ।
हजुर
हामीले विकल्प दिन सक्न पर्दो रहेछ। मानिसलाई हामीले यसरी सुख हुन पनि सक्छ। हाम्रा पूर्वजहरू सुखी थिए र हजारौँ वर्ष एउटा योग साधनामा लीन हुन्थे भन्ने शास्त्रीय मान्यता जुन थियो त्यो त्यत्तिकै त लीन हुन सक्दैन।
हजुर
केही भित्र त्यो सच्चिदानन्दमा डुबेपछि जुन आनन्द प्राप्ति हुन्छ नि, त्यो भौतिक कुरा नहुँदा जङ्गलमा बसेको छ, दाढीमा चराले गुड बनाएको छ, पुरा शरीरभरि माटो उम्रेको छ र पनि वर्षौँ वर्षौँसँग तपस्यामा लीन हुनुको पछाडि भौतिक कुरा नहुँदा पनि आत्मिक सत्तासँग जोडिँदा र ईश्वरीय शक्तिसँग जोडिँदा मान्छेलाई खुसी प्राप्त हुन सक्छ र यो सम्भव छ है भन्ने कुराको स्मृति दिलाउनु पर्दो रहेछ।
हजुर हो
शास्त्रले पनि भन्छ नि, सारा मान्छेको जीवन दुई कुरामा बाँधिएको छ नवीनजी, स्मृति र विस्मृति।
हजुर
विस्मृति भाव मात्रै हो, विस्मृतिलाई फेरि स्मृतिमा कन्भर्ट गर्ने बित्तिकै मान्छेलाई मूल स्वभाव आत्माको खुसी हो।
हजुर
मानिस आफू खुसी नभए पनि अरू खुसी भएको देख्दा लोभिन्छ नि, त्यसको मतलब उसको प्रकृति रहेछ।
हजुर।
प्रकृतिमा लगेर जोडेपछि मान्छे नचाहने भन्ने कुरा त हामी कल्पनै गर्न सक्दैनौँ।
विजयजी, यहाँले धेरै मानिसहरूलाई बुझिरहनु भएको छ, धेरै मानिसहरू यहाँको सङ्गतमा आउँछन्, यहाँलाई भेट्न चाहन्छन्, धेरै कार्यक्रमहरू गर्नुभएको छ। हामी अनुमान गर्न सक्छौँ समयअनुसार सुख र दुःख परिवर्तन हुन सक्छ। विगतको तुलनामा अहिलेको समयमा मानिसहरू धेरै दुःखी छन् अथवा विगतको तुलनामा अहिले मानिसहरू कम खुसी छन् भन्न सक्छौँ?
हेर्नुहोस्, यो सुख र दुःखलाई न भूतसँग न वर्तमानसँग न भविष्यसँग कहीँ पनि दान्न मिल्दैन। समयको कालचक्र अनुसार मान्छेलाई भौतिक कुराको सम्पन्नता बढ्दै जान थालेपछि भौतिक कुरा नै सर्वस्व हो भन्ने मात्रै कुराको बुझाइमा हुर्केकाहरू अन्ततोगत्वा जीवनको पछिल्ला दिनहरूमा दुखी भएको हामीले देखिएको छौँ। भौतिक सुविधाले जीवनलाई सहजता बनाउँछ र आत्मिक कुराले मान्छेको जीवनमा प्रसन्नता ल्याउँछ। सहजता र प्रसन्नताको बीचको फरक थाहा नपाउने मानिसहरूको जीवनमा त्यो दुःख सुख चलिरहेको छ। हामीले शास्त्रीय भाषाको सदुपयोग गऱ्यौँ भने पनि गीताले भन्छ स्मृति र विस्मृति।
हजुर
हामी आत्मा हौँ र यो शरीरलाई सञ्चालन गर्ने एउटा ऊर्जा हो। परम शक्तिसँग म जोडिएको थिएँ र जोडिनुपर्छ भन्ने कुराको सामान्य स्मृतिले जीवनमा सुख ल्याइदिन्छ भन्ने मेरो ठम्याइ छ। मैले कुरालाई राम्रोसँग महसुस गरेर हरेक मानिसलाई भौतिक कुरा आवश्यक छ, साधन जरुरी छ र सँगसँगै साधना पनि आवश्यक छ है।
हजुर।
साधना र साधनको सन्तुलनले जीवन अत्यन्तै खुसहाल र सुखाल हुन्छ भन्ने मेरो बुझाइ छ नवीनजी।
विजयजी, पछिल्लो समयमा यहाँले the art of happiness शीर्षकमा धेरै कार्यक्रमहरू गर्नुभएको छ।
पक्का
धेरै मानिसहरू तपाईँको यो शीर्षक अन्तर्गत बसिसकेका छन्।
पक्का।
यो the art of happiness यो शीर्षकको छनौट किन गर्नुभयो?
मैले यसो हेरेँ नवीनजी, यो समयको पुकारले के देख्यो भने अन्ततोगत्वा मान्छे सबै कुरो हुँदाहुँदै पनि भित्रबाट कहीँ न कहीँ खाली भए जस्तो, केही न केही असन्तुष्ट भए जस्तो, हाँस्नै पर्दा पनि बडो विचार गरेर हाँस्न पर्ने, अघि कहाँ हो कहाँ हो हराए जस्तो यो आभास चारैतिर बढ्न थालेको देखेपछि समय यही हो भन्ने लागेर हिट गर्दै मात्रै हो।
हजुर हजुर
र यो हिटिङले धेरै मान्छेको जीवनको मन मस्तिष्क फिटिङ भएको मैले महसुस गरेको छु। र यो शीर्षक नै यस्तो गजबको शीर्षक रहेछ, यति फराकिलो शीर्षक छ, जताबाट जुन विधा जोड्दा पनि मान्छेलाई मिठो लाग्छ। यो समयको माग हो भन्ने लाग्यो। कुनै बेलामा हामी देख्छौँ हाम्रा महान आत्माहरू प्रेम हराउँदै गएको बेलामा प्रेम नै ईश्वर हो भनेर एउटा सन्देश लिएर आउनुभयो समाजमा।
हजुर हो हो।
कहिले हिंसा बढ्दै गएको देखेर अहिंसा नै धर्म हो भनेर पनि लिएर आइदिनु भयो। अहिलेको समयलाई यसो हेर्दै गर्दा खुसी मान्छेको अनुहारबाट हराएको देखेँ। दाँत देखाएर हाँसिदिन्छ तर आँत खोलेर हाँसेको देखिएन। अनि यो आँत जुन सुक्खा भइसक्यो, यो सुक्खा आँतलाई फेरि स्नेहको पानी हालेर यसलाई फेरि भिजाएर यो खुसीको मूल फुटाउन सकिन्छ भन्ने भित्रको अन्तरात्मादेखिको यो पुकारलाई महसुस गरेर जनता जनार्दनको बिचमा लैजाने प्रयास गरे हो।
एउटा मानिसको अन्तिम लक्ष्य खुसी मात्रै हुन्छ कि खुसीभन्दा पर अरू पनि छ बाटो?
खुसी त नवीनजी पहिलो चरण हो। खुसीपछि दोस्रो आउँछ आनन्द, आनन्दपछि आउँछ कृपा।
हजुर हजुर
तिनवटा शब्द हुन्छन्, यसलाई ह्याप्पिनेस, प्लिजर र एउटा भन्छ नि ब्लेसिङ्स भन्छ।
हजुर,
यो तिनवटा स्टेप्सहरू हुन्छन्। हामी अन्ततोगत्वा जीवनमा ईश्वरीय प्रज्ञाबाट फलीभूत भएको, ईश्वरीय प्रज्ञाबाट भरपुर भएको त्यो अवस्थासम्म पुग्न सक्छौँ। त्यसको पहिलो चरण भनेको जो छौ, जहाँ छौ, जुन अवस्थामा छौ, जे गर्दैछौ, एक्सेप्ट your self.
खुसी हो, पहिलो चरण हो खुसी।
स्वीकार्यतामा सुन्दरताको बास हुन्छ। जबसम्म जीवनमा स्वीकार्नुहुन्न, हरेक समस्या तपाईँलाई विकराल राख्छ। स्वीकार गर्नुहोस्। तपाईँ यो परिस्थितिको यस्तो जन्जालभित्र पसिसक्नुभयो, दुईवटा बाटा छन्, या त स्वीकार्नुहोस् या त धिक्कार्नुहोस्।
हजुर,
स्वीकार्नाले भएको एनर्जी पनि फर्केर आउँछ, धिक्कारले भएको एनर्जी पनि गुम्न थाल्छ। अब तपाईँले धिक्कारेर, रोएर, चिच्याएर, कराएर पनि तपाईँको समस्या समाधान हुँदैन भन्ने लागेपछि एउटा मात्रै बाटो छ, बडो सहजताका साथ स्वीकार्नुहोस्।
हुँदैन।
जति स्वीकार्न जान्दछ अनि खुसीको लेभल बढ्न थाल्दो रहेछ। तपाईँ भाग्न सक्नुहुन्न। जति भाग्नुहुन्छ नि त्यति तपाईँ फस्नुहुन्छ। भागेर पनि उन्मुक्ति नभएपछि त जीवनमा एउटा मात्रै बाटो छ, स्वीकार गर्नुहोस्।
हजुर, स्वीकार्नु पर्यो। हजुर, यहाँले खुसी एक कला हो भन्ने शीर्षकमा जसरी अहिले कार्यक्रमहरू गरिरहनु भएको छ, यही शीर्षकमा धेरै मानिसहरूलाई समेटिरहनु भएको छ, एउटा प्रयास गरिरहनु भएको छ, एउटा अभियान चलाउनु भएको छ। यो अभियानमा हिँडिरहँदाखेरि, यो अभियानलाई अगाडि बढाइरहँदाखेरि यो खुसीसँग यो कला भन्ने शब्द कसरी जोड्नुभयो?
भेरी गुड क्वेसन, अति राम्रो प्रश्न गर्नुभयो नवीनजी। कला यस अर्थले जोडेको हुँ, तपाईँले सबै कुरा भने जस्तो नहुन पनि सक्छ र तपाईँले नभनेको कुरा भइराखेको पनि हुनसक्छ।
हजुर,
यो दुईटै अवस्थामा तपाईँ नभाँचिकन रहनुभयो, नटुटिकन रहनुभयो भने त्यो कला हुँदो रहेछ।
हजुर,
हरेक मानिस आफूले भने जस्तै हुनुपर्छ या आफूले नभनेको जस्तो नहुनुपर्छ भन्ने एउटा सोचका साथ हिँड्दै गर्दा धेरै मान्छे भाँचिन्छ।
हजुर,
यो दुइटै परिस्थितिमा ऊ नभाँचियोस्, उसको हर परिस्थितिमा त खुसी बनिरहोस् भन्नका लागि खुसीलाई कलात्मक तरिकाले, वैज्ञानिक तरिकाले, आध्यात्मिक तरिकाले, हरेक तरिकाले यसलाई बुझ्न र बुझाउन सकिँदो रहेछ।
हजुर,
तपाईँ जीवनमा सबै कुरो आफ्नै अनुकूलको हुन पर्छ भन्ने मान्यतामा हुर्किनु भएको हो भने अब तपाईँ कहीँ न कहीँ मार खानुहुन्छ।
हाँ हाँ हाँ
त्यसैले प्रतिकूलताभित्रको अनुकूलता, हामीलाई भन्छौँ बेनिफिट इन्टु the loss, घाटाभित्र पनि नाफा खोज्ने बडो गजबको मनोविज्ञान छ नवीनजी।
हाँ हाँ,
यो घाटाभित्र नाफा खोज्ने एउटा विज्ञानलाई सहज भाषामा कलासँग दाँजिएको छ। दुईटा कुरा मैले यसलाई सूत्रात्मक बनाएको छु।
हजुर,
कला मात्रै भएर हुँदैन, कलालाई अभिव्यक्ति गर्ने गला, यो कला र गलालाई मिसाउँदा हुन्छ सबैको भला, सबैको भला हुँदो रहेछ।
गला भला, हजुर,
कुरा सत्य भइकन पनि अभिव्यक्ति गर्ने तरिका पनि चाहिँदो रहेछ। त्यो अभिव्यक्तिलाई बडो तरिका पुर्याएर गर्न जाने मानिसको जीवनमा खुसी त उसको मानौँ न जीवनको गहना जस्तै भइदिन्छ। उदाहरणको लागि एकजना महिला आफ्नो श्रीमानसँग थोरै गडबड भएपछि माइत जाँदै गर्दा भन्छन्, ल ल मैले आज तपाईँलाई 40 वर्षपछि बल्ल बुझेँ।
हजुर,
अनि श्रीमानले मुस्कुराउँदै बडो प्रेम भावले भन्नुहुन्छ, त्यसो भए 39 वर्षसम्म तिमीले के गरेर बितायो त? अहिले चिनेपछि 39 वर्षसम्म के गरेर बितायो? अनि श्रीमतीले भन्छन्, अझै बढी बोल्ने होइन, घर व्यवहार सम्हाल्नुहोस्, छोराछोरी सम्हाल्नुहोस्, म जान्छु। अनि श्रीमानले मुस्कुराउँदै भन्नुभयो, कलात्मक तरिकाले भन्नुभयो, हुन्छ हुन्छ तिमी माइत जाऊ, केटाकेटीलाई म 2-4 दिनपछि मामा घर पठाइदिउँला, हप्ता दिनपछि म पनि ससुराली आइपुगौँला। अब कुरा त उही हो, फेरि उहीँ भेटौँला भने हो नि।
ओइ हो,
त्यो कला र गला।
त्यो गला, हजुर,
त्यसैले कहिलेकाहीँ हामीहरू सत्य कुरा भन्दै गर्दा सभ्यतालाई बिर्सिराखेका हुन्छौँ।
हजुर,
यो सत्यता र सभ्यतालाई सँगसँगै सामञ्जस्यता गरेर अगाडि प्रस्तुत गर्ने एउटा शैलीको नाम हो कला।
हजुर,
कलालाई अङ्ग्रेजीमा स्किल्स भन्छ।
हजुर, हो,
अगाडिको एस निकाल्नुहोस् त नवीनजी, बाँकी के रहन्छ?
किल्स,
किल्स। मर्नु र मार्नु, मर्नु र मार्नुलाई बच्नु र बचाऊ भन्ने अभियानको कारणले यसलाई मैले किल्सलाई स्किल्समा कन्भर्ट गर्ने कोसिस गरेको हुँ।
हजुर,
खुसी सबै हुन सक्छन्, तर त्यो खुसीलाई सूत्रात्मक तरिकाले व्यवहारिक जीवनमा कलात्मक तरिकाले प्रस्तुत गर्न जान्नु जीवन विज्ञानको एउटा विधा हो नवीनजी।
हजुर, खुसीलाई व्यवस्थित बनाउने कि खुसी जसरी हुन सकिन्छ, स्वतन्त्र रूपले खुसी हुन सकिन्छ?
खुसी त विभिन्न तरिकाले भइएला, मनलाई छोडिदिनाले यो त जता पनि उड्न सक्छ।
हो,
त्यसलाई पनि एउटा डिसिप्लिन्ड वेबाट, मर्यादित तरिकाले, एउटा अनुशासनपूर्वक खोज्नु उपयुक्त हुन्छ होला।
हजुर,
मन त चङ्गा जस्तै हो, छोडिदियो भने त कता कता यसले के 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 कुरामा खुसी खोज्न थाल्छ, पछि सम्हाल्न गाह्रो हुन्छ।
खुसीलाई उसो भए एउटा फर्मेटभित्र राखिदिनु पऱ्यो, सूत्रभित्र राखिदिनु पऱ्यो।
100%, 100%। जसरी प्रकृतिको एउटा नियम छ, सूर्य बिहान उदाउँछ, बेलुका अस्ताउँछ, है, सिजन चारवटा छन्, चारवटा ऋतुहरू छन्, सबै कुराको एउटा सिस्टम छ भने खुसीको पनि एउटा सिस्टम हुन्छ।
हजुर,
तपाईँ मर्यादित भएर पनि जीवनलाई खुसहाल बनाउन सक्नुहुन्छ।
खुसी भन्ने शब्द सुन्दाखेरि बडा मिठो लाग्न सक्छ, धेरै आनन्द लाग्न सक्छ, यो भित्र थुप्रै आकर्षणहरू हुन सक्छ, थुप्रै सम्भावनाहरू हुन सक्छ।
पक्का
खुसीभित्र चाहिँ के के कुराहरू छन्?
खुसीभित्र के के कुरा छैनन्, यो एउटा यस्तो विशाल टपिक हो नवीनजी, जसरी तपाईँ खोज्न सक्नुहुन्छ, चाहनुहुन्छ खोज्न सक्नुहुन्छ।
हजुर, हो हो, हजुर,
समुद्रमा कति पानी छ भनेर सोध्नुभयो भने म तपाईँलाई कसरी जवाफ दिउँ? अघि म एउटा मात्रै एक्जाम्पल तपाईँलाई दिउँ। यहाँलाई थाहा छ, हरेक पूर्णिमामा जब चन्द्रमा पूर्ण रूपमा आफ्नो सुन्दरताको प्रस्तुत गर्न थाल्छ, समुद्रले आफ्नो छाललाई रोक्न सक्दैन, यति खुसी भइदिन्छ समुद्र।
हजुर,
त्यो चन्द्रमाको पूर्ण सुन्दरतालाई देखेर रातको मध्यरातको 12 बजे त्यो ज्वारभाटा जान्छ। मानव त्यो ज्वारभाटाले चन्द्रमालाई छुन खोजिराखेको छ। यस्तो सुन्दर दृश्य देखिन्छ। मतलब त हरेक पूर्णिमामा चन्द्रमासँग समुद्रको त्यत्रो ऊ आफ्नो खुसीलाई थाम्न सक्दैन के, खुसी उसले छताछुल्ल बनाइदिन्छ। एउटा प्रकृतिमा पनि त्यो अवस्था छ भने तपाईँको हृदयमा जब अत्यन्तै तपाईँ खुसहाल हुन थाल्नुहुन्छ नि, भित्रको खुसीको छाल जीवनमा आफै निस्किन थाल्छ। त्यसैले जीवनमा सुन्दरता रूपी चन्द्रमालाई खुसी रूपी छालसँग मिलाउन जान्नु त कला हो नि नवीनजी।
धेरै प्रकारका व्यवधानहरू, धेरै प्रकारका समस्याहरू, धेरै प्रकारका परिस्थितिहरू झेलिरहेको एउटा जीवनले खुसीको चाहना मात्रै गर्न सक्ला नि?
पक्का हेर्नुहोस्, व्यवधान र जीवनका समाधान तपाईँको दृष्टिकोणको कुरा मात्रै हो।
हजुर,
तपाईँ के कुरामा फोकस हुनुहुन्छ जीवनमा? तपाईँ हर कुराको सम्भावना छ, खोज्न सकिन्छ, मबाट सम्भव छ भन्ठान्ने विधामा हुर्किनु भएको हो, त्यो स्कुलिङमा हुर्किनु भएको हो भने तपाईँ कुनै पनि कुरामा तपाईँले व्यवधान देख्दै देख्नुहुन्न।
हजुर,
तपाईँको जीवनको रोजाइ हो, तपाईँको स्कुलिङमा भर पर्ने कुरा हो। त्यसैले तपाईँ जीवनमा कसैको लागि समाधान बन्न सक्नुहुन्न भने पनि एउटा प्रतिज्ञा आजबाट गरौँ, हामी कसैका लागि समस्या नबनिदिउँ।
हजुर।
कसैका लागि समस्या नबनिदिने मात्रै शुभ सङ्कल्पले पनि जीवनमा धेरै धेरै समाधानहरू खोलिदिन्छ। त्यसैले it is your choice, जीवनको रोजाइ हो व्यवधान या समाधान।
भोग्नेहरूले भन्न सक्छन् नि, भन्न त असाध्यै सजिलो छ, गर्न गाह्रो छ भनेर।
नवीनजी, तपाईँ अरूको कुरै नगर्नुहोस्, तपाईँ खुसी हुनुहोस्।
हजुर,
तपाईँ यति खुसी हुनुहोस् जसरी चन्द्रमा यति सुन्दर रूपमा प्रस्तुत हुन्छन् अनि उसले आह्वान गर्दै गर्दिनन् नि समुद्रलाई कि आओ छाल, अब म अति सुन्दर भएँ भन्छन् र भन्दिनन् नि।
भन्दैन।
उनले आफ्नो सुन्दरता व्यक्त गर्ने बित्तिकै समुद्रले आफ्नो खुसीलाई रोक्न सक्दैन। तपाईँभित्रको सुन्दरतालाई प्रस्तुत गरिदिनुहोस् न, खुसीको छाल तपाईँको अगाडि छ्याल छुल भएर आइपुग्छ।
मानिसहरूले के भन्छन् तपाईँलाई भेट्दाखेरि, कस्ता प्रकारका समस्याहरू सुनाउने गर्छन्?
अब त्यो समस्या त कति कति प्रकारका हुन्छन् नवीनजी, त्यसको त उपाय नै छैन। मैले उहाँहरूलाई एउटै कुरा भन्ने गरेको छु,
मैले सोधिरहेको चाहिँ आम मानिसहरूको आम समस्या, मूल समस्या चाहिँ के हुनसक्छ? कसैको पैसाको समस्या हुनसक्छ, कसैको व्यक्तिगत घरायसी समस्या हुनसक्छ, सम्बन्धका कुरा।
मान्छे पछि समस्या छन्। यो संसारमा समस्या नहुने मान्छे कोही पनि छैन। पहिलो कुरा त समस्या जीवनको अभिन्न अङ्ग हो। यो छाया जस्तै हो।
हजुर,
शरीर छ, छाया छ, फुल छ, भमरा छ, हगि भने जस्तै जीवन रहन्जेल समस्याहरू हुन्छन् नै।
हजुर,
अब त्यो समस्या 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 भनेर पनि त समस्या निराकरण हुँदैन नि। बरु समग्रमा हजार समस्याको एउटै समाधान भने जस्तै तालचा जतिसुकै ठुलो किन नहोस्, खोल्ने चाबी त सानो हुन्छ नि नवीनजी। हो, समस्या रूपी तालचाहरू ठुला ठुला होलान् मान्छेहरूको, यी सबैको एउटै चाबी छ, खुसी, मुस्कुराहट।
हजुर, हजुर,
तपाईँ मुस्कुराउनुहोस्, हर क्षण मुस्कुराइराख्नुहोस्। Smiling is half problem solved.
हजुर।
मुस्कुराहट नै यस्तो एउटा गजबको दवाई हो, आधा समस्यालाई समाधान गरिदिन्छ।
कृत्रिम रूपमा मुस्कुराउनु र प्राकृतिक रूपमा मुस्कुराउनुमा फरक होला नि।
आकाश जमिनको प्रश्नले नै बुझाउँछ कि फरक छ? फरक छ
प्रयास गरेर पनि मान्छे मुस्कुराउन सक्छ।
अवश्य। तपाईँलाई थाहा छ, गाउँघरमा धाराबाट पानी चलाउँदा आएन भने जानकारहरू के गर्छन्, यो पानी नभएको होइन, मूलमा पानी छ, वासर सुकेको हो भन्ने बुझेर एक अन्जुली पानी वासरलाई भिजाइदिएपछि अनि चलाउनुहोस्, वाल वाल्दी मूल पानी निस्किन्छ, भित्रको रियल पानी निस्किन्छ बाहिर भन्ने जस्तै। ठिक छ, तपाईँ भित्रबाट प्राकृतिक रूपमा अहिले भन्दा भन्दै नहाँस्न सक्नुहोला, त्यो नआउला, कृत्रिम रूपमै भए पनि सुरु त गर्नुहोस्। त्यो कृत्रिम हाँसोले भित्रको वासरलाई भिजाइदिइसकेपछि मूलको पानी नआएर त सुखै छैन नवीनजी।
विजयजी, हामीले खुसी भन्ने शब्दभित्र धेरै खोजिरहेका छौँ, खोज्ने प्रयास गरिरहेका छौँ।
मलाई लाग्छ हाम्रो केही श्रृङ्खलाहरू यही खुसी शीर्षकमै जानेछन्, किनभने यहाँको धेरै अनुभव, लामो अनुभव यो विषयमा छ, अध्ययन पनि छ, अनुसन्धान छ र धेरै राम्रो प्रयास पनि गरिरहनु भएको छ।
पक्का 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 हो,
मानिसहरूले विभिन्न थरीका उपायहरू अपनाएर सुख, खुसी, आनन्द, प्रेमहरू खोजिरहेका छन्, प्रविधिमा भर परिरहेका छन्, भौतिक दुनियाँमा मानिसहरू खुसी खोजिरहेका छन्, तर यहाँ आध्यात्मिक दुनियाँ मार्फत खुसी प्रदान गर्ने प्रयास गरिरहनु भएको छ।
पक्का।
खुसीसँग आध्यात्मिक जीवन कतिको निकट छ?
यो त नवीनजी एउटा छुट्टै हाम्रो एपिसोड बन्ने विषय हो। अहिले संक्षिप्तमा म यति मात्रै भनौँ, जीवनका चारवटा पहलु छन्। जसरी एउटा यो सोफाको चारवटा खुट्टा हुन्छ भने जस्तै जीवनरूपी सोफाको पनि चारवटा खुट्टा हुन्छ। शारीरिक स्वास्थ्य, मानसिक, सामाजिक र आध्यात्मिक।
हजुर,
यो चार कुराको सन्तुलन भएपछि मात्रै जीवनमा एउटा खुसी देखिन थाल्छ। यहाँलाई थाहा छ, सन्तुलन नै खुसीको मूल आधार हो। Balance is the source of blessings. जीवनमा आशीर्वादले भरिन छ भने सन्तुलनलाई ख्याल राख्नुपर्ने हुन्छ। यो सन्तुलनको ख्याल गर्दै गर्दा मान्छे स्वस्थ हुनका लागि रात दिन एक्सर्साइज गर्यो, it's okay, healthy भयो। मानसिक रूपमा उसले यति धेरै एजुकेसन, डिग्री, सर्टिफिकेट्सहरू, अवार्ड्सहरू उपलब्ध गर्दै गयो, it's okay, मानसिक रूपमा पनि ऊ सन्तुष्ट भयो।
हजुर
सामाजिक रूपमा एउटा सामाजिक व्यक्ति बन्नका लागि कन्ट्रिब्युसन गर्यो, योगदानहरू गर्यो, आफ्नो ठाउँबाट हुन सक्ने कुराहरूको लगानी गर्यो, सामाजिक ब्यालेन्स पनि मिलायो।
हजुर
तर आध्यात्मिक कुरालाई जहाँसम्म चर्चाको विषय बनाउँदा उहाँहरू प्रायःजसो व्यक्तिहरूको भनाइ के छ भने अझै बेला भएको छैन, अलि वृद्ध अवस्थातिर अलि जीवन ढल्किन थालेपछि आध्यात्मतिर जानुपर्छ भन्ने कुरा उहाँहरूको प्रस्तुति देखिन्छ।
हजुर हजुर,
जब एउटा सोफामा बस्नु छ र आरामदायी तरिकाले बस्नु छ भने तिनवटा कुराको मात्रै ब्यालेन्स मिलाएर त जीवन खुसी हुँदैन। त्यसैले आध्यात्म पनि सँगसँगै यो तिनवटा कुरासँग लैजान पर्छ है। तपाईँ हरेक कुरा गर्नको लागि उमेरले नछेक्ने, तर आध्यात्मिक चिन्तन मनन, मनको शुद्धिकरण गर्नु, एउटा ईश्वरीय प्रज्ञालाई जीवनको आधार बनाउनका लागि उमेर कुर्न थाल्नुभयो भने कसले देखाएको छ नवीनजी उमेर भोलि के हुँदैछ? तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ भोलि के हुन्छ, एकछिनपछि के हुन्छ तपाईँ अनुमान गर्न सक्नुहुन्न।
अनुमानै गर्न सकिँदैन।
यस्तो अवस्थामा एउटा पाटोलाई नै बाँकी राखेर तिनवटा कुरामा जीवनको सन्तुलन खोज्नु हास्यास्पद त नभए अरू के हुन्छ?
हजुर
यो त जीवनको वास्तवमा एकाङ्की जस्तो भइदिन्छ। त्यसैले मलाई जहाँसम्म लाग्छ, मेरो व्यक्तिगत अनुभवले भन्छ, जीवनमा सन्तुलनको बडो ठुलो भूमिका रहन्छ।
हजुर।
सन्तुलन मिलाउनुहोस्, खुसी तपाईँको जीवनको गलाको हार भइदिन्छ।
विजयजी, हामी खुसीसँग केन्द्रित रहेर अन्य थुप्रै श्रृङ्खलाहरूमा हामी छलफल गर्दै जानेछौँ।
पक्का हुन्छ।
धेरै महत्त्वपूर्ण विषय हो यो खुसी। यो शीर्षकमा हामी आगामी प्रस्तुतिमा चर्चा गरौँला।
स्योर स्योर,
आजको समय सकिन लागेको सङ्केत प्राप्त भएको छ। यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। ओम शान्ति।
आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनमा आज हामीले खुसी विषयमा केन्द्रित भएर असाध्यै महत्त्वपूर्ण छलफललाई, चर्चालाई सुरुवात गरेका छौँ, अगाडि बढाएका छौँ। आगामी प्रस्तुतिमा केही प्रस्तुतिहरू हामी यही खुसी शीर्षकमा केन्द्रित भएर चर्चा गर्नेछौँ। यसका लागि ब्रह्माकमार विजयराज सिग्देल हामीसँगै रहनुहुनेछ। आगामी प्रस्तुतिहरू निरन्तर यहाँहरूलाई हेर्नको लागि आग्रह गर्दै आजको प्रस्तुतिबाट म नवीन दाहाल बिदा हुन्छु। नमस्ते, धन्यवाद।